तपाईको नानी बाबुलाई कसरी मोबाइलबाट छुटकारा गराउने, कसरी मोबाइलबाट सिक्न पढ्न सिकाउने भन्ने आजको मैले नयाँ लेसन स्टार्ट गर्दैछु। तपाईको बच्चाहरू मोबाइलबाट चलाउन मान्दैन भने तपाईहरू एउटा प्ले स्टोरमा गएर, यो प्ले स्टोरमा गएर तपाईले एउटा यो एप्स डाउनलोड गर्नुहोला। एप्स डाउनलोडको नाम पियानो किड भनेर अथवा टाइप गरे पनि हुन्छ, पियानो किड्स भनेर तपाई टाइप गर्नुहोला। किड टाइप गरिसकेपछि यहाँ आइसक्छ, फर्स्टमा आउने नै हो यो पियानो किड। अब यो आइसकेपछि तपाईहरूले अब यसलाई इन्स्टल गर्नुहोला। बिस्तारै हुन्छ, केही समयपछि, अब एकछिन वेट टाइम लाग्छ, 3% भइसकेको छ। यो इन्स्टल गरिसकेपछि अब तपाईले त्यहाँ पेलिङ गर्न पनि पाउनुहुन्छ। अब तपाईले यो इन्स्टल हुन अब काम केही समय लाग्छ। यो लागिसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सजिलो छ। अब यसले स्टार्ट भनेर आउँछ। यो स्टार्ट आइसकेपछि अब यहाँनिर तपाईलाई तीनवटा ऊ आउँछ अप्सन, तीनवटा अप्सन आउँछ र तपाईलाई अब तीनवटामा अब तपाईको बच्चालाई कुनमा इन्ट्रेस्ट छ त, इन्स्ट्रुमेन्ट भनेको सङ्गीतमा इन्ट्रेस्ट छ कि अब गीत गाउनमा इन्ट्रेस्ट छ कि रुचि छ कि अब पेलिङ खेलकुदमा रुचि छ कि खेल्ने गेमहरूमा, साउन्ड सुन्नलाई अब तपाईहरूलाई यो कुनमा छ त, अब त्यो कुनमा इन्ट्रेस्ट छ, त्यही भएर तपाईहरूले त्यही अनुसार पहिला मैले इन्स्ट्रुमेन्टमा क्लिक गर्नुहोला। यो इन्स्ट्रुमेन्टमा क्लिक गरिसकेपछि तपाईको बच्चालाई अब कसरी बजाउन सिकाउने भनेर यहाँ टन आवाज आउँछ, टन आवाज आइरहन्छ। अब यहाँ आवाज टन्न आवाज आउँछ, यो आवाज आउँछ। अब यो आवाज सके तपाईले यो कसरी बजाउने भनेर यहाँ माथिको सबै इन्स्ट्रुमेन्टहरूलाई यिनीहरू हेर्नु त यसरी कसरी बजाउँछ भनेर ट्याक्क यो यस्तो आवाज सुनिन्छ। अनि त्यो भइसकेपछि त्यसमा गएर फेरि तपाईले म यो गिटार बजाउँछु भन्नु भने पाउनुहुन्छ। यहाँ गिटार हेर्नु त, गिटार बजाउँछु भन्नु पनि पायो, यो ढोलक बजाउँछु भन्ने पनि पायो। यी हेर्नु त यस्तो दामी छ यो एप्स बनाउँदा। अब यो एप्सबाट तपाईले मजाले सिकाउनुहुन्छ यो। ल यो अब यो गिटार भइसक्यो, यो गिटार बजाउन सकिन्छ। अब मुरेली हेर्नु त, मुरेली बजाउन सकिन्छ मजाले। अब मुरेली कसरी बजाउने भनेर अब त्यो भयो। यो अर्को सुनाइ बजाउन पनि सकिन्छ, हेर्नु त यो बजाउन पनि मजाले सकिन्छ। अब यो अब तपाईलाई बिरालाको आवाज पनि निकाल्न सकिन्छ। अब यो गरिसके तपाईले यतापट्टिको साइडको एरो छ, यो एरोमा क्लिक गर्नुहोला। यो भइसकेपछि अब तपाईलाई यो टिक लाउँदै जानुहोला। अब टिक लगाइसकेपछि तपाईले फेरि प्ले गर्नुहोला अथवा त्यहीँनिर फेरि प्ले गरे पनि तपाईले अथवा यो पेलिङमा आउनुहोला अथवा गीतमा गए पनि हुन्छ। हेर्नु त पेलिङमा आइसकेपछि तपाईलाई इन्ट्रेस्टिङ कुरा भनेको यहाँ छ। जस्तै तपाईको बच्चा म्याथमा कमजोर छ भने 1मा 1 जोड्दा कति हुन्छ भनेपछि मात्रै मिलाएपछि मात्रै हेर्नु त एक्सिलेन्ट भन्छ। अब यो भइसकेपछि 2मा 1 जोड्दा कति हुन्छ भने बच्चालाई हेर्नु त अब 3मा हान्यो भने ट्याक्क तपाईले एक्सिलेन्ट बधाई भनेर दिन्छ। अब यो तपाईको गेममा यति बच्चालाई यहाँ एउटा प्रचार आयो अहिले एकछिनको लागि। अब हेर त 2 + 3 बराबर कति हुन्छ भनेपछि 5 भन्यो भने एक्सिलेन्ट भनेर एउटा। अब यस्तै यहाँको धेरैवटा छ, यहाँ गर्दै जान्छ बच्चाले, सिक्दै जान्छ। यो त यो अब यहाँ जोडको कुरा आयो, यहाँ माइनसको कुरा आयो। हेर्नु त माइनसको कुरामा 4मा 2 घटाउँदा कति हुन्छ भनेर बच्चालाई त थाहा हुँदैन। अनि बच्चाले यहाँ क्लिक गर्छ, तपाईँको बच्चाको पढाइको लेभल पनि बन्छ, मोबाइल सँगसँगै सिकाइ पनि हुन्छ। अब हेर्नु त 4मा 4 गए कति हुन्छ भने 0मा क्लिक गर्ने एक्सलेन्ट तपाईँको बच्चालाई खुसी बनाउँछ। त्यो सँगसँगै अब त्यहाँ अरू म्याथमेटिकल कुरा छ, यो भन्दा सानो भन्दा ठुलो छ। यहाँ गाडी, अब हेर्नु त यो गाडीको कुरा। अब म्याथमा अब कहाँनिर गए किन ब्लक भयो, यहाँबाट के ल्यायो भने यहाँ मिलाउँदा अब गाडी कसरी गुड्छ, अब यो ल्याएर गुड्ने हो कि अब यो ल्याएर गुड्ने हो कि अब यो कुन ल्याएर यहाँनिर गऱ्यो भने बल्ल गुड्छ गाडी। अब यहाँ लिएर यो गेमको अब यहाँ लिएर यो राखेर गुड्ने हो कि अब यहाँ एउटा गेम हेर्नु त यसरी गेम गऱ्यो भने गाडी ट्याक्क। अब गाडी हेर्नु त यो आइक्यू लेभल छ, यो यसरी आइक्यू लेभल भयो। अब यस्तो गेम यहाँ कति छ कति छ यहाँ हेर्नु त।
अब यहाँ चित्र बनाउने, यहाँ अरू म्याथमेटिकल कुरा छ, यहाँ फिगर बनाउने, यहाँ गाडी छ, यहाँ ऊ छ, यहाँ हेर्नु त ए र बीमा हेर्नु कति राम्रो छ हेर्नु त। अब भन्यो यस्तो जोडा जस्तै क्युमा क्यु कुन हुन्छ भने यो जोडा लायो भने बधाई। अब यो जोडा लायो भने हेर्नु त एबिसिडी कस्तो पढ्नलाई यस्तो आनन्द। अब यो एनमा एन लायो भने अब नेक्स्ट आयो, अब हेर्नु त 1 1 आउँछ, ल अङ्क आयो। अब हेर्नु त 1 1 11 लायो भने 2 2 12 3 3। अब त्यो भइसकेपछि अब हेर्नु त अब यहाँ फेरि सीको सी, जीको एको, हेर्नु त अब तपाईँको केटाकेटीलाई एबिसिडी सिकाउन। अब हेर्नु त यहाँ के को के सानो र ठुलोमा हेर्नु त एफ र स्मल र ठुलो यो ठ्याक्क जोडा मिल्ने हेर्नु त। अब यो यस्तो गर्न पनि सक्नुहुन्छ। अब यस्तो खालको धेरै गेमहरू छ यहाँ, तपाईँको बच्चालाई कति गेम छ कति गेम छ सबै गेम गर्न सकिन्छ यसबाट, मजाले सिकाउन सकिन्छ। एनिमल हेर्नु त यहाँ यो ल वाट के हुन्छ, इलिफेन्ट भन्यो। अब इलिफेन्टको आवाज चिनेर हेर्नु त इलिफेन्टमा लाग्यो भने तपाईँको इलिफेन्टको आवाज रहेछ भने बच्चाले थाहा पायो, एक्सिलेन्ट भन्यो, आवाज सुन्ने अनि भन्ने। अब डगको कुकुरको आवाज हेर्नु त डग आयो, डग अब को त यो क्लिक गऱ्यो भने ठ्याक्क ल भन्यो। हेर्नु त बच्चाले आवाज पनि सुन्न पहिचान गर्न सक्छ। यो धेरै राम्रो छ, यो युज गर्न सक्ला अभिभावकहरू, अनि धेरै राम्रो छ यो। यो चाहिँ गर्न सकियो भने तपाईँको बच्चाले हेर्नु त एउटा लास्ट अप्सन छ यो हेर्नु त जनावरको आवाज कसरी कुन जनावरले के हेर्नु त यो अब सिंहको कस्तो हुन्छ, भेडाको कस्तो हुन्छ, हात्तीको कस्तो हुन्छ, सबै कस्तो हुन्छ भनेर सब यो हेर्नु त यहाँ यो सबको आवाज पहिचान गर्ने पनि भयो। अब त्यो मात्रै होइन, अब नेक्स्ट आउँछ। अब हेर्नु त यो पानी जहाजको आवाज कस्तो हुन्छ, एरोप्लेन कस्तो हुन्छ, यो गाडीको कस्तो हुन्छ, स्कुटर कस्तो हुन्छ, गाडी कस्तो हुन्छ, हवाईजहाज कस्तो हुन्छ, यो सबै आवाज हेर्नु त। यस्तो आवाज अब साउन्ड पहिचान गर्नलाई अरू पनि छ। एबिसिडी हेर्नु त यहाँ। अब एकछिन प्रचार आउँछ बिच बिचमा, यो प्रचारले यो हेर्नु त एबिसिडी ए बिसिडी हेर्नु त यहाँ मिलाउने हेर्नु त ABCD E F G H I J K L I J K यो सबै यहाँ यो एबिसिडी छ हेर्नु त यहाँ कलर। अब हेर्नु त यहाँ प्रोनाउन्स मजाले आउँछ यहाँ। ल यस्तोवाला छ। यो एप्स युज गरेर धेरैले पढ्न गऱ्यो भने तपाईँको नानी बाबुलाई धेरै उत्तम हुनेछ। यो गर्नुहोला।